डोनाल्ड ट्रम्पलाई दोस्रो कार्यकाल राष्ट्रपति बनाउन पानी जसरी पैसा बगाएका अर्बपति एलन मस्कले अन्तत ट्रम्प प्रशासनसँग सम्बन्ध विच्छेद गरेका छन्। ट्रम्पसँग सल्लाह समेत नगरी मस्कले अमेरिकी प्रशासनबाट राजीनामा दिनुले उनीहरूबीच सम्बन्ध ठिकठाक चलिरहेको थिएन भन्ने प्रश्न पार्छ। जित्न निकै कठिन मानिएको निर्वाचन मस्कको पैसाको बलमै उल्टाएपछि ट्रम्पले आफ्नो प्रशासनमा उनलाई सरकारी खर्च कटौती गर्ने जिम्मेवारीसहित डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी DOGE को नेतृत्व गर्ने जिम्मा दिएका थिए। अनेकौं प्रश्न, आशंका र विवादबीच मस्कले ट्रम्पले दिएको जिम्मेवारीमा खरो उत्रने कोसिस गरेका थिए। यो क्रममा ट्रम्पका मन्त्रीसँगको टकरावदेखि जागिरबाट निकालिएका हजारौं कर्मचारीको विरोधको पनि उनले सामना गरे। मस्कको कारबाही विरुद्ध गत अप्रिलमा लाखौं अमेरिकीले प्रदर्शन गरे भने मस्कको टेस्ला कार अमेरिकादेखि युरोपसम्म जलाएका घटना बाहिर आएका थिए। यो मस्कप्रतिको आक्रोशको परिणाम थियो। आफ्नो अर्बौं डलर खर्च गरेर चुनाव जिताएका र सरकारमा गएकै कारण ठुलो नोक्सानी भोगेका मस्क आखिर किन ट्रम्प प्रशासनबाट अलग भए भन्ने प्रश्न यतिबेला धेरैको मनमा उब्जिएको छ। पछिल्लो समय ट्रम्पसँग एलन मस्कको सम्बन्ध निकै खराब भइसकेको थियो। रोइटर्सले व्हाइट हाउसको सूत्रलाई हवाला दिँदै भनेको छ, संसारकै सबैभन्दा धनी व्यक्ति एलन मस्कको ट्रम्प प्रशासनबाट अलग हुने निर्णय सिनियर स्टाफ लेभलबाट लिएको थियो। राजीनामा दिने मस्कको प्रक्रिया अनौपचारिक मात्रै थिएन, असाध्यै छिटो गरी फटाफट सकिएको थियो। आफूले राजीनामा दिन लागेको विषयमा समेत मस्कले ट्रम्पसँग छलफल गरेका थिएनन्। सरकारको विशेष कर्मचारीका रूपमा उनको कार्यकाल 130 दिनको थियो। ट्रम्पले शपथ ग्रहण गरेको दिन 20 जनवरीबाट हिसाब गर्ने हो भने उनको कार्यकाल सकिन एक दिन मात्रै बाँकी थियो। तर कार्यकाल सकिन एक दिन मात्रै बाँकी रहँदा स्वत बाहिरिने विकल्प छाडेर मस्क ट्रम्प प्रशासनबाट अलग हुनु राजनीतिक र ट्रम्पसँगको सम्बन्धका दृष्टिकोणले ठूलो सन्देश पनि हो। व्हाइट हाउसमा आफ्ना छोराछोरी समेत लिएर पुग्ने मस्क पछिल्लो समयमा जान छाडेका थिए। ट्रम्पले पनि मस्कलाई बोलाउन छाडेका थिए। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले हालै बिग ब्युटिफुल विधेयक पारित गरेको थियो। सरकारी खर्च कटौतीका लागि भन्दै कर्मचारी निकालिरहेका बेला ट्रम्पले अर्बौं डलरको कर छुट दिने र रक्षा खर्चलाई बढाउने गरी ल्याएको विधेयकप्रति मस्क सन्तुष्ट थिएनन्। मस्कले सार्वजनिक रूपमै आलोचना गरेको यो विधेयकलाई ट्रम्पले भने यसलाई ठुलो र सुन्दर भएको प्रतिक्रिया दिएका थिए। ट्रम्पले दोस्रो कार्यकाल सुरु गरेपछि प्रमुख जिम्मेवारीबाट बाहिरिने मस्क दोस्रो व्यक्ति हुन्। तर यो ट्रम्प प्रशासनको ठुलो राजनीतिक परिवर्तन वा हेरफेर भने होइन। यद्यपि अर्बपति हुँदै चुनाव जितेका ट्रम्पले रिपब्लिकन पार्टीको सबैभन्दा ठुलो चन्दादाता भने गुमाउनेछन्, किनकि मस्कले राजीनामा दिनुअघिको एक अन्तर्वार्तामा भनेका छन्, मैले राजनीतिमा जति गर्नु थियो गरेँ, अब चन्दा दिन्न। यति मात्रै होइन, उनले सङ्घीय कर्मचारी तन्त्र आफूले सोचेको भन्दा केही बढी खराब रहेको समेत टिप्पणी गरेका छन्। गत वर्ष पेन्सिल्भेनियाको बटलरमा आयोजित चुनावी सभा अघिसम्म ट्रम्प प्रतिस्पर्धी कमला ह्यारिसभन्दा पछि देखिन्थे। यो सभामा ट्रम्पमाथि गोली प्रहार भयो र मस्क पनि चुनावी अभियानमा खुलेर लागे। उनले ट्रम्पको चुनावी अभियानमा 277 मिलियन डलर खर्च गरे। एक हिसाबले ट्रम्पको चुनावी अभियानमा खर्च बढाउँदै जाँदा ट्रम्प र मस्क बीचको मित्रता पनि प्रगाढ हुँदै गएको थियो। सामाजिक सञ्जालदेखि सार्वजनिक स्थानसम्म एक अर्काको प्रशंसामा उत्रिने गरेका थिए। मस्कको रिपब्लिकन पार्टीलाई अर्को वर्ष हुने मिड टर्म चुनावसम्ममा थप 100 मिलियन डलर दिने बाचा पनि उनले गरेका थिए। तर ट्रम्प प्रशासनमा जोडिएसँगै उनको इलेक्ट्रिक कार कम्पनी टेस्लाको मुनाफामा भारी गिरावट देखियो भने प्रशासनभित्रै उनको अन्य मन्त्रीसँग समेत राम्रो सम्बन्ध रहन सकेन। टेस्लाका लगानीकर्ताले आर्थिक चुनौती थप गहिरिने चेतावनी दिएपछि गत महिना मात्रै उनले ट्रम्प प्रशासनको काम घटाएर कम्पनीमा अधिक समय दिने घोषणा गरेका थिए। ओपन एआईले 22 मेमा युएईमा ठूलो एआई डेटा सेन्टर बनाउने टेन्डर पायो। यसका लागि मस्कको कम्पनी XAI पनि प्रतिस्पर्धी थियो। ट्रम्प प्रशासनभित्रै मस्कको उपस्थिति र चुनाव जित्न अर्बौं खर्च गरेको घटनाले पनि यो टेन्डर मस्कको कम्पनीले पाउने सम्भावना थियो। तर उनको कम्पनीले नपाएपछि मस्कले ट्रम्पका सल्लाहकार डेभिड स्याक्स र बाँकी अधिकारीहरूको निष्पक्षतामा प्रश्न उठाएका थिए। यी केही निमित्त कारणहरू थिए, तर ट्रम्प प्रशासनमा रहँदा मस्क चर्चा र विवादको केन्द्र बन्न पुगेका थिए।
ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भएसँगै उनले डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीका लागि दुईजना छनौट गरे, जसमा एक मस्क थिए भने अर्का थिए विवेक रामास्वामी। भारतीय मूलका रामास्वामीलाई देशभक्त अमेरिकी भन्दै जिम्मेवारी दिएको केही समयमै ट्रम्पले मस्कलाई मात्रै यो विभागको जिम्मेवारी दिए, जबकि यो विभाग गठन गर्नमा रामास्वामीको प्रमुख भूमिका थियो। त्यसबेला H1 भिसादेखि FBI बन्द गर्नुपर्ने वकालत गर्ने रामास्वामीसँग ट्रम्पको मतभेद देखिएको थियो। डीओजीमा मस्क आएसँगै फेब्रुअरीमा अमेरिकाको प्रमुख विदेशी सहायता एजेन्सी युएसएड अर्थात् United State Agency for International Development बन्द गर्ने घोषणा गरे। ट्रम्पले युएसएडमा ठूलो मात्रामा भ्रष्टाचार भएको आरोप लगाएका थिए भने मस्कले युएसएड बन्द गर्ने बताएका थिए। तर मस्कको भनाइ लगत्तै विदेश मन्त्री मार्को रुबियोले युएसएडका केही गतिविधि जारी रहने बताए। युएसएडमाथिको हस्तक्षेपपछि मस्क लाखौं सङ्घीय कर्मचारीमाथि एक्सनमा उत्रिए। उनले आधिकारिक सरकारी एकाउन्टबाट इमेल पठाएर राजीनामा दिन दबाव सुरु गरेका थिए। यति मात्र होइन, साताभरमा के के काम भयो भन्ने रिपोर्ट गर्न समेत निर्देशन दिँदै यस्तो नभएमा जागिरबाट निकाल्ने धम्की दिएका थिए। केही निकायहरूले त कर्मचारीहरूलाई इमेलमाथि ध्यान नदिन निर्देशन नै दिनु परेको थियो। मस्कले परमाणु हतियार सुरक्षाको जिम्मेवारी सम्हालिरहेका कर्मचारीलाई समेत हटाउने इमेल पठाएपछि उनी विवादमा तानिएका थिए। कतिपय अवस्थामा मस्क र विभिन्न मन्त्रालय सम्हालिरहेका नेताहरूबीचको विवाद हल गर्न ट्रम्पले नै हस्तक्षेप गर्नुपर्ने अवस्था पनि आयो। गत मार्चमा सरकारी खर्च र कर्मचारीको सङ्ख्यामा कटौतीको प्रयासबारे छलफल गर्न बोलाएको बैठकका क्रममा मस्कसँग विदेश मन्त्री मार्को रुबियोको नोकझोक परेको थियो। मस्कले विदेश मन्त्री रुबियोलाई टिभीमा मात्रै राम्रो देखिने भन्दै आलोचना गरेपछि ट्रम्पले हस्तक्षेप गरेका थिए। रुबियोमाथि मस्कले विदेश मन्त्रालयमा कर्मचारी कटौतीमा विफल भएको आरोप लगाएका थिए। मस्कले उड्डयन प्रशासनमा समेत कर्मचारी कटौती गर्न खोजेपछि यातायात मन्त्री सिन डफीसँग पनि चर्काचर्की परेको थियो। मस्कसँगका विवाद बढ्दै गएपछि ट्रम्पले नै मस्कको विभागको जिम्मेवारीबारे प्रश्न पार्दै सल्लाह मात्रै दिने जिम्मेवारी भएको र कर्मचारी कटौतीको अधिकार मन्त्रीमा मात्रै भएको सम्झाउनु परेको थियो। यो घटनापछि ट्रम्पले मस्कको शक्ति कम गर्ने निर्णय गरेका थिए। ट्रम्प प्रशासनसँगका असमझदारी बढ्दै जाँदा पछिल्लो समयमा तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले पारित गरेको बिग ब्युटिफुल विधेयकको उनले आलोचना गरेका थिए। अब सिनेटले पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै यो विधेयक कार्यान्वयनमा आउनेछ, जुन विधेयक अनुसार ट्रम्प प्रशासनले केही ठूला व्यापारीलाई कर छुट दिँदैछ भने सरकारले खर्च गर्नका लागि 4 ट्रिलियनसम्मको ऋण लिन सक्ने गरी सीमा बढाएको छ। यो विधेयकले ट्रम्प र मस्क बीचको दूरी झनै बढेको हो। यो सँगै मस्क अमेरिकाले सुरु गरेको व्यापार युद्धसँग पनि खुसी थिएनन्। ट्रम्पले भन्सार बढाउँदा उनको कम्पनी टेस्ला समेत प्रभावित भएको थियो भने युरोपमा समेत उनको बजार बिग्रिएको थियो। एकातिर ट्रम्प प्रशासनमा विवाद बढ्दै जानु र अर्कोतिर व्यापारमा आएको गिरावटसँगै मस्क ट्रम्प प्रशासनबाट अलग हुने निष्कर्षमा पुगेको देखिन्छ।
यो हो शिलापत्र,